पर्याप्त रोजगारका सम्भावना नहुँदा विदेश जाने नेपालीहरूको लर्को कायमै छ। त्यो लर्कोमा वर्षेनी विद्यार्थी पनि बढिरहेका छन्। विदेशमा पढ्ने विद्यार्थीको संख्या वृद्धिसँगै नेपालमा अवैध कन्सल्टेन्सीको पनि बिगबिगीले सीमा नाघेको छ। कन्सल्टेन्सीमा विकृतिको चाङ लाग्दा पनि नियामक निकाय भने मौन जस्तै छन् र अवैध कन्सल्टेन्सीहरूले विद्यार्थीमाथिको लुट जारी राखेका छन्। तर अब भने कन्सल्टेन्सीको बदमासी कम हुने आशा पलाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निगरानी बढेसँगै अवैध कन्सल्टेन्सीको निद हराम हुने आशा पलाएको हो। यही विषयलाई मध्यनजर गर्दै मन्त्रालयले हालै एक सूचना जारी गरेको छ। नेपालमा अहिले स्वदेशी तथा विदेशी गरेर करिब 4 देखि 5 हजारको संख्यामा शैक्षिक परामर्श संस्था सञ्चालन भइरहेको आकलन छ। तर प्रदेश र संघीय सरकार मार्फत स्वीकृति लिएर सञ्चालन भएका संस्थाको संख्या करिब 1000को हाराहारीमा छन्। यो तथ्याङ्कलाई हेर्ने हो भने पनि अझै आधाभन्दा बढी शैक्षिक परामर्श संस्था अवैध रूपमा सञ्चालन भइरहेका छन्। त्यसैले अब साँच्चै शैक्षिक परामर्श क्षेत्रलाई व्यवस्थित गर्ने हो भने मन्त्रालयले सूचना जारी गरेर मात्रै हुँदैन, कानुनको परिधिभन्दा बाहिर रहेका हरेक कन्सल्टेन्सीलाई कारबाही गर्नुपर्छ। अहिले कतिपय विदेशी लगानीका शैक्षिक परामर्श संस्थाले पनि नेपालमा अवैध रूपमा शाखा कार्यालय खोलेर काम गरिरहेका छन्, जसका कारण नेपाली विद्यार्थीको भविष्य जोखिममा त परेको छ नै, राज्यको राजस्व समेत चुहावट भइरहेको छ। यस्तै विद्युतीय माध्यमबाट कारोबार गर्ने अनलाइन कम्पनी पनि नेपालको शैक्षिक परामर्श क्षेत्रमा प्रवेश गर्ने क्रम बढिरहेको छ। वेबसाइट मार्फत नेपाल भित्रिएका त्यस्ता कम्पनीले अनलाइनबाटै नेपाली जनशक्ति प्रयोग गरेर नेपाली विद्यार्थी विदेश लगिरहेका छन्। तर यस्ता विषयमा अझै राज्य बेखबर देखिन्छ। यसरी अनलाइनबाट काम गर्ने विदेशी कम्पनीका कारण सरकारको राजस्व चुहावट मात्रै भएको छैन, नेपाली विद्यार्थीको भविष्य र अभिभावकको लगानी जोखिममा छ। नेपालमा शैक्षिक परामर्श व्यवसायीले नै यो क्षेत्रमा विदेशी लगानी चाहिँदैन भनिरहेको अवस्थामा राज्यले त्यसमा पनि ध्यान पुर्याउनु पर्ने देखिन्छ। अनलाइन मार्फत काम गर्ने कम्पनीबाट ठगिने जोखिम उच्च हुने भएकाले त्यस्ता कम्पनीलाई कि राज्यले आफ्नो दायरामा ल्याउन सक्नुपर्छ, होइन भने निषेधकै बाटो अपनाउनुपर्छ। अनलाइनबाट कारोबार गर्ने कम्पनीको वेबसाइट बन्द भएको अवस्थामा मात्रै पनि नेपाली विद्यार्थीको भविष्य र अभिभावकको लगानी जोखिममा पर्न सक्छ। मन्त्रालयले सूचना जारी गरेकै भरमा अवैध रूपमा सञ्चालन भएका संस्थाहरू बन्द हुने अवस्था छैन। त्यसैले अब अवैध संस्थाहरूलाई अनुगमन गरेर कारबाही गर्नुपर्छ। शैक्षिक परामर्श सम्बन्धी नियम कानुनलाई समयानुकूल बनाउन अहिले मन्त्रालयले शैक्षिक परामर्श सम्बन्धी नियमावली बनाइरहेको छ, जसलाई जतिसक्दो चाँडो पारित गरेर कार्यान्वयनमा लैजानुपर्छ। अवैध संस्थालाई कारबाही गर्ने गतिलो कानुन अभाव रहेकाले पनि केही समस्या देखिएका छन्। करिब 5 वर्ष नवीकरण बिनै सञ्चालन भएका शैक्षिक परामर्श संस्थालाई आवश्यक अनुगमन गरी व्यवस्थित गर्ने योजनासहित तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठले काम अघि बढाएकी थिइन्, जसलाई वर्तमान शिक्षा मन्त्री विद्या भट्टराईले निरन्तरता दिइरहेकी छिन्। यी दुई मन्त्रीकै सक्रियताका कारण यो क्षेत्र व्यवस्थित बन्न लागेको छ। यसमा सम्बन्धित सरोकारवाला व्यक्ति तथा संस्थाहरूले पनि चासो दिन र मन्त्रालयलाई मार्गनिर्देश गर्न आवश्यक छ।